हेलो हाई नमस्ते, स्वीकार्नुहोस् रोहित कार्कीको थर्ड आई युट्युब च्यानलमा फेरि पनि यहाँहरूलाई स्वागत छ। मित्रहरू, के तपाईँ जान्न चाहनुहुन्छ कुनै त्यस्तो ठाउँ जहाँबाट संसारभरि भइरहेका लाइभ करेन्ट साइबर एट्याकहरू हेर्न सकियोस्? यदि तपाईँ जान्न चाहनुहुन्छ भने आज म तपाईँहरूलाई यो हेर्नका लागि केही वेबसाइटहरू बताउनेछु जसबाट तपाईँले संसारभरिका करेन्ट लाइभ अट्याकहरूलाई हेर्न सक्नुहुनेछ। तपाईँहरूलाई थाहै छ दुनियाँमा अहिले साइबर अट्याक बढ्दो छ। हरेक ती डिभाइसहरू जो इन्टरनेटसँग कनेक्टेड छन् तिनीहरू सबै यसका शिकार हुनेछन् या टार्गेट हुनेछन्। केही फोरकास्टलाई मान्ने हो भने अबको third world war guns, tanks र फाइटर एयरक्राफ्टद्वारा नभई अब साइबर अट्याकद्वारा लन्च हुनेछन्। हाम्रा हरेक डिभाइस जो इन्टरनेटसँग रिलेटेड भएर काम गरिरहेका हुन्छन् तिनीहरूमा साइबर अट्याक लन्च गरिनेछ र यिनीहरूलाई क्षति पुर्याइनेछ। आउनुहोस् यस विषयमा डिटेलमा छलफल गरौँ। पहिलो साइट जहाँबाट संसारभरका साइबर अट्याकहरू हेर्न सकिन्छ त्यो क्यास्पर्स्कीको cybermap.kaspersky.com। यसका लागि सबैभन्दा पहिला तपाईँ आफ्नो कम्प्युटरमा भएको ब्राउजरलाई ओपन गर्नुहोस् र त्यसमा टाइप गर्नुहोस् cybermap.kaspersky.com। यसरी तपाईँले आफ्नो ब्राउजरमा यो युआरएल टाइप गरिसकेपछि यहाँ तपाईँले यसरी म्याप देख्न सक्नुहुन्छ। यहाँ नेपाल 45 मोस्ट एट्याक्टेड कन्ट्री भनेर देखाइएको छ। यहाँ हेर्न सक्नुहुन्छ तपाईँले यसरी साइबर हमलाहरू भइरहेका छन्। यहाँ रसियाबाट लन्च भइरहेको छ, यहाँ चाइनाको लागि, र यसै गरी यता पनि देख्न सकिन्छ। यसरी तपाईँले यसलाई रोटेट गरेर कहाँदेखि कहाँसम्म साइबर अट्याकहरू कहाँबाट कहाँ लन्च भइरहेका छन् भनेर देख्न सकिन्छ। र तपाईँले यहाँ दायाँपट्टि रहेको यहाँ जुम आउट र जुमको बटन छ, यसमा माउसले क्लिक गरेर यसलाई जुम गरेर पनि हेर्न सक्नुहुन्छ। यहाँ तपाईँ देख्न सक्नुहुन्छ यसरी साइबर अट्याकहरू विश्वभरि साइबर अट्याकहरू भइरहेका छन्, एक देशदेखि अर्को देशसम्म। यो जरुरी छैन कि गभर्मेन्टले नै गरिरहेको होस्, यो कुनै इन्डिभिजुअल्स, कुनै कम्पनी र कुनै ह्याकरहरूले पनि गरिरहेका हुन्छन्। यहाँ तपाईँ देख्न सक्नुहुन्छ इरान, रसिया। यसरी तपाईँले क्यास्पर्स्कीको यो साइटबाट यो भल्नरेबिलिटी स्क्यान हो। क्यास्पर्स्की एक्चुअली एउटा एन्टिभाइरस कम्पनी हो, त्यसैले साइबर अट्याक रियल टाइममा भइरहेको त्यो यसले डिटेक्ट गर्न सक्छ र तपाईँलाई डिस्प्ले गरिदिन्छ। त्यस्तै नम्बर 2 मा छ डिजिटल अट्याक म्याप। यसका लागि तपाईँ आफ्नो ब्राउजरमा जानुहोस् र टाइप गर्नुहोस् digitalattackmap.com। अहिले तपाईँ देख्न सक्नुहुन्छ डिजिटल अट्याक म्याप यहाँ खुलिसकेको छ। यहाँ तपाईँ देख्न सक्नुहुन्छ युनाइटेड स्टेट्स, मेक्सिको, ब्राजिल। यहाँ तपाईँले यसका लेजेन्डहरू यहाँ देख्न सक्नुहुन्छ। यो निलो पिङ्क कलरमा छ यो टिसिबी कनेक्सन, अर्को छ भल्मेट्रिक, अर्को छ फ्रेगमेन्टेसन र अर्को एप्लिकेसन छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ। यसलाई पनि यहाँ तल गएर तपाईँले प्लसको बटनमा माउसले क्लिक गर्दै जानुभयो भने जुम हुन्छ र यो माइनसको बटनमा क्लिक गरिदिनु भयो भने जुम आउट हुन्छ। यसरी अहिले मैले यसलाई जुम गर्न चाहेँ। यहाँ मेक्सिको, यहाँ युनाइटेड स्टेट्स छ, ब्राजिल, त्यसपछि गएर अल्जेरिया, यहाँ ग्रिस, यहाँ टर्कीबाट चाहिँ लन्च भइरहेको छ साइबर अट्याकहरूलाई। यसरी तपाईँले विश्वमा भइरहेका साइबर अट्याकहरू यो डिजिटल अट्याक म्यापद्वारा पनि हेर्न सक्नुहुन्छ। यहाँ तपाईँ देख्न सक्नुहुन्छ ब्राजिलमा यहाँ भित्रैबाट चाहिँ आफ्नो इन्टर्नल कुनै एउटा इन्डिभिजुअलले, कुनै एउटा इन्डिभिजुअल कम्पनीले इन्डिभिजुअल कुनै कम्पनीजहरूलाई चाहिँ यसले साइबर अट्याक गरिरहेको छ। यहाँ देख्न सकिन्छ। यहाँ चाइना, यसै गरी संसारभरका साइबर अट्याकहरूलाई हामीले डिजिटल अट्याक म्यापद्वारा पनि हेर्न सक्छौँ। त्यस्तै अर्को छ threatmapcheckpoint.com। Threat क्लाउड यो चेक पोइन्टको साइट हो र यहाँ तपाईले हिजो र आजको अट्याकहरूलाई हेर्न सक्नुहुन्छ। यहाँ तपाईँ टप टार्गेट कन्ट्रिज र टप सोर्सेस पनि देख्न सक्नुहुन्छ। यसका लागि ब्राउजरमा जानुहोस् र टाइप गर्नुहोस् threatmapcheckpoint.com। यसलाई टाइप गरिसकेपछि अहिले तपाईँ देख्न सक्नुहुन्छ थ्रेट म्यापको यो अहिले वेबसाइट खुलिसकेको छ। यहाँ तपाईँ देख्न सक्नुहुन्छ, यहाँ टाइम सहित देख्न सक्नुहुन्छ, टाइम देख्न सक्नुहुन्छ, अट्याक कहाँबाट भइरहेको छ, सोर्स कुन हो र टार्गेट कन्ट्री कुन हो। यहाँ पहेँलोले यहाँ सोर्सलाई जसले अट्याक गरिरहेछ त्यसलाई देखाइन्छ र रातोले चाहिँ यहाँ टार्गेटलाई देखाउन कसबाट कसलाई चाहिँ टार्गेट भइरहेको छ। यहाँ हामी देख्न सक्छौँ एउटा युनाइटेड रूपमा एउटा यहाँ कोस्टारिका, पानामालाई, त्यो कुनै कुनै कन्ट्रीलाई चाहिँ एउटा युनाइटेड रूपमा चाहिँ सबैले चाहिँ एट्याक गरिरहेको पनि देख्न सक्छौँ। यहाँ जस्तै इन्डिया पनि देख्न सक्छौँ हामी, त्यसपछि जर्मनी छ, त्यसरी नेदरल्यान्ड्स छ, टर्की छ, न्युयोर्क युएसए। यसरी चेकपोइन्ट.कमको म्यापबाट पनि हामीले विश्वभरि भइरहेका करेन्ट साइबर अट्याकहरूलाई लाइभ चाहिँ हेर्न सक्छौँ। यहाँ तपाईँले सबै डिटेलहरू देख्न सक्नुहुन्छ। यो म्यापमा हिजो र आजका अट्याकहरूलाई चाहिँ देख्न सकिन्छ। यहाँ मेक्सिको छ, यहाँ तपाईँ देख्नुहुन्छ युएसएबाट ब्राजिलको लागि चाहिँ यहाँ एट्याकहरू भइरहेका छन्। यहाँ ब्रिटिस भर्जिन आइसल्यान्डबाट यहाँ नेदरल्यान्ड्स, थाइल्यान्ड, यहाँ जापानबाट भर्खरै यहाँ लन्च भइरहेको छ। यसरी तपाईँ यो चेकपोइन्टको म्यापबाट पनि विश्वभरि भइरहेका लाइभ अट्याकहरूलाई तपाईँ देख्न सक्नुहुन्छ। आशा गर्छु आजको यो भिडियो तपाईँको लागि सहयोगी र उपयोगी भयो भनेर, साथसाथै भरोसा र विश्वास पनि गर्छु कि थर्ड आईलाई सब्सक्राइब गरी मलाई सहयोग गरिदिनु भयो भनेर। भुल्नु भएको भए तपाईँ मोबाइलबाट हेरिरहनु भएको छ भने यो भिडियो माथि रहेको थर्ड आईको लोगोमा टच गर्नुभयो भने सब्सक्राइब देखिन्छ, त्यहाँ टच गरिदिनुहोस्। यदि कम्प्युटरबाट हेरिरहनु भएको छ भने त्यही भिडियो माथिको थर्ड आईको लोगोमा क्लिक गरी सब्सक्राइबमा क्लिक गरेर सब्सक्राइब गर्न सक्नुहुन्छ। म यहाँको सहयोगको सदैव आभारी रहनेछु। हाँस्दै अनि मुस्कुराउँदै रहनुहोस् अनि हेर्दै गर्नुहोस् थर्ड आई। यहाँको दिन शुभ रहोस्। जय नेपाली, जय नेपाल।